जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यो भनाइ चाहिँ रामले आफ्नो भाइलाई भनेका रहेछन्। जब उनले लङ्कामा विजय हासिल गरिसकेपछि भनिन्छ लङ्का त सुनले बनेको, अनि आफ्नो भाइको मनमा मोह जाग्यो होला। अनि उनले भन्छन् हामी यहीँ बसौँ। अनि दाइले भाइलाई सम्झाउँदै भन्छन् जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। हो, जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। तर त्यो कुरा जान्दा जान्दै पनि त्यसलाई थाती राखेर देशको अवस्था अनि परिस्थितिको कारणले गर्दा हामी जो जति बाहिर छौँ उहाँहरू सबैलाई म भन्न चाहन्छु आफ्नो ख्याल गर्नुहोला। अनि आफ्नो मात्र नभएर अब सँगै बस्ने साथीको ख्याल गर्नुहोला। अनि विशेष त हामी खाडीतिर बस्ने दाजुभाइहरू, अनि त्यसमा पनि अझ कन्स्ट्रक्सन लाइनमा बाहिर जो जति काम गर्नुहुन्छ, गर्मी बढ्दैछ आजभन्दा भोलि, अनि तपाईँले आफ्नो ख्याल गर्नुहोला। अनि आफूसँगै आफ्नो साथीभाइहरूको, किनकि उनीहरूको पनि हामी सबै हामी नै हो, हाम्रो पनि उनीहरू सबै उनीहरू नै हो भन्दै सानो सुझाव छोडेको छु। जान्ने भएर होइन, अनुभव गरेको कुरा सेयर गरेको। Thank you.